झोरले नमस्ते सम्पूर्ण नेपालीहरूमा। म फेरि पनि उपस्थित भएको छु आफ्टर लङ टाइम। म चाहिँ नेपाल बाहिर जानु परेको हुनाले भिडियो चाहिँ भेनाले बनाउनु भएको थियो शिवरात्रिको, अनि अरू अरू भिडियो भेनाले बनाउनु भएको थियो। म चाहिँ नेपाल बाहिर थिएँ लङ टाइम। फेरि म आएर म फेरि मेरो भ्लगमा फेरि म उपस्थित भएको छु है। आजको मेरो एपिसोड छ हाम्रो दिदी, हाम्रो भान्जीको बिहा, भोलि बिहा हो। आज चाहिँ हामी खसी काट्ने, बङ्गुर काट्ने, कुखुरा काट्ने लगायत सम्पूर्ण रोटी पोल्ने भोलिको लागि हामीले तयारी गर्न लागेको छौँ। हाम्रो चाहिँ भोलि बिहा जन्ती भोलि आउनुहुन्छ, भोज भोलि। आज चाहिँ काटकुट काट गरेर अनि हामी हजुरहरूलाई म सम्पूर्ण कसरी हाम्रो मगरहरूको बिहे गर्छ अनि विशेष हाम्रो चाहिँ राणा मगरहरूको बिहे है। आज हाम्रो दिदीहरू चाहिँ राणा हो, अनि फेरि भान्जी चाहिँ गुरुङसँग जानुभएको हो। हाम्रो बिरुवा 4 कोखेबाहुँमा चाहिँ फर्स्ट टाइम गुरुङ जन्ती आउँदैछ है गाइजहरू। ल म सम्पूर्ण गनाउने छु है। पछाडि छ है हाम्रो खसी, आजको खसी है यो। अनि यता पानी तताउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो खसी हो आज काट्ने। यहाँ चाहिँ पानी तताउँदै हुनुहुन्छ। यहाँ चाहिँ केटाहरू जम्मा बछ। यता छ है बङ्गुर पनि छ है साथीहरू है, बङ्गुर ठुलो छ है। यो चाहिँ हाम्रो आजको बङ्गुर है, भान्जीको बिहामा काट्ने बङ्गुर हो लगभग। हो कत्रो यो बङ्गुर त ठुलो छ गाइज, लगभग कति 60 धार्ने त होला है यो, अझ माथि होला 60 भन्दा त। है यता हाम्रो दिदीको घर जाँदैछु है म। चाहिँ यस्तो छ है हाम्रो कपाल काट्दैछ है यता भान्जाहरूले बाठानुभएको छ है। यो हाम्रो दिदीको घर है, भोलि दुलीको घर त्यो छ। हामी चाहिँ यहाँ घर सिगार्ने काटकुट गर्ने भइरहेछ है।
देखा देखा सबैलाई देखा।
है यस्तो है, भेनाले बाठानुभएको छ। दिदी त हुनुहुन्छ। अब अहिले काटेर खाने होइन होइन होइन
भात खानु के?
भात खाइरहेको म त स्याङ्जाबाट ढेँडो घोटेर बिहान बिहान ल यता
होइन ढेँडै मिठो हुन्छ। ए गुमा मुई छ मुई
हाम्रो अब बिहा सुरु भयो है,
भात भर यहाँ
बिहा सुरु भयो है।
अब त गरे पनि यस्ता भुवानहरू भात
ल हान त के म देख्नु भएन, मेरो छोटो छोटो छ त्यो।
ल हाल्यो हाल्यो।
अचेल त यस्तै मेरो त त्यहाँ कति काट्दा
यहाँ
पानी हालिदिउँ त यहाँ।
यो खसीले जिते हो कि हो?
अगाडि पछाडि जाने
हुन्न, त्यसरी तलै राख्नुपर्छ,
तलै राख्नुपर्छ।
सक्दैन यो त,
ल है
लाउनु त भाइ दुईजनाले सँगै। आउट त पानी हाल्न।
बेडो रहेछ।
कति राम्रो छ।
भर्खर हाल्नु गर्दाखेरि यस्तो गर्नुपर्छ फेरि यता
भर्खरै एकछिन नगरेर फेरि अहिले तरिन्छ।
हेर्नु त
ठिक छ, ठिक छ। यो
हेर्नु है, त्यो हुने भने आत्तिनु हुन्न, छिर्छ त्यो तागतले छिर्छ। दुईपल्ट गर्नुपर्ने हो कि त।
है हाम्रो चाहिँ यो कुखुरा अघि मैले स्याङ्जाबाट लिएर आएको है गाई चाहिँ यो यस्तो छ है। हाम्रो यो बिहाको तयारी हुँदैछ है। कुखुरा यो चाहिँ अहिले पिस पारेर ठ्याक्क भोलिलाई फ्रिजमा राख्ने हो।
यता खिरा,
यतै काँक्रा यहाँ छ है, खिरै। हाम्रो यो भोलि सबै देखाउँछु है म कसरी बनाउँछ हाम्रो यहाँ।
ग्यास निकाल्नु।
आज चाहिँ हामीले काटकुट मात्र गर्ने हो। अनि यहाँ टमाटर छ,
हजुरलाई फाइदा, हजुरलाई फाइदा। हेर्नु न, यस्तो रहेछ, दिएको रहेछ क्या।
यहाँ यो क्याप्सिकम र क्यारेट है।
मैले क्यारेटको पैसा लाग्छ होला नि हजुरलाई भने सबै यस्तो मोखरा लिएको रहेछ।
तल ल है यस्तो छ है सब हाम्रो यहाँ।
एउटा छ होला राम्रो।
अनि अब एकछिनपछि फेरि हामी बङ्गुर काट्छ, खसी धलायो
यसको नि यता गएको, यो किराको।
है। है यो खसी चाहिँ हाम्रो माउलीलाई है भोलि। ल अब हाम्रो फेरि अर्को यो अब खसी काट्यो है, कुखुरा काट्यो, अनि अब बङ्गुर काट्न लागेको है। अब हामी हाम्रो चाहिँ बिहा अब सुरुवात भयो।
कालेमा
अब
तेरो यत्तिकै हो अब के जस्तो।
सडक बिरुवा पनि थियो नि चला त्यो अन्त बिरुवा पनि छ नि चला। बिरुवा गर्ने त हुन्थ्यो, कालो पुग्नु पर्थ्यो।
बाहिर निकाल्ने।
हेर पानीको लागि
होइन डोरी लाउनु पर्छ, यो त भाग्दैन त, भाग्नै सक्दैन।
भाग्ने त
यस्तो हो कि
आऊ आऊ आऊ।
हेर होइन त्यो काले
स्याङ्गे बनाउनु दिएको हो, बनाउनु दिएको। डोरी हाल्नु न।
आउन समात्न।
कुन त
डोरी ल्याउनु पर्छ, डोरी नताकेर।
काट्ने अब के गर्ने त, जसै ऊ गर्नुपर्छ क्या है। आमा
3500 पो कति
यो लामो रहेछ क्या त यो बङ्गुर त, 50 बार मासतिर क्या त्यो।
4 मिटर भनेको हो, 4 मिटर
चारमा त्यति पो रहेछ।
यो खोरको जाली चाहिँ काइदा रहेछ क्या अन्त,
यो न बाघले थुत्छ
के गर्नु भन्ने, बाघको पन्जा नि छिर्दैन।
पाइन्छ।
यो डोरी चाहिएर डोरी।
रसी चाहियो, ए
खै
दुईटा होइन त।
ल है हाम्रो है
गाँसमा पनि
ल है धेरै भट्कायो। ए यता यता तान्नु पऱ्यो, यता यता आउनु पऱ्यो क्या, यता यता क्याल्सीमा के अगाडिको खुट्टा तान्नु पऱ्यो क्या, अगाडिको खुट्टा
मुख बार्नु, मुख बार्नु पर्यो, मुख बार्नु, मुख बार्नु पर्यो क्या।
उतापट्टिको तान्नु पऱ्यो, उतापट्टिको।
पहिला माछा ल्याउनु तल तल हो तल
मजाले कस कस नाच्ने कसै कस कस कस। अझ अर्को अर्को फेरि बाँध्नुपर्छ, दारामा अर्कै होला।
आउन ल सर्जरी
त्यो त भाँचिन्छ के खुट्टा त, त्यसले त हुन्न। ओइ त्यसले त हुन्न के, त्यो त हुन्न के, स्याङ्जा त भाँचिन्छ।
पुरानोले त हुन्न, यो भाँचिसक्यो।
है। अब हामीले यसलाई चाहिँ सेक्रिफाइस गर्न लागि है।
पानी ल्याउ त, पानी।
अब
अब बासी अब एकछिन ढुक्क बास।
ल पानी ल्याउ त राई, ल पानी।
यो हुन्छ हुन्छ।
यो हुन्छ।
अर्को यो लामो छ कि
लामो होइन हौ, अग्लो चाहियो।
ठुलो चाहियो कि पछाडि पनि चाहियो है।
पछाडि चाहिन्छ एउटा यो हाल्ने।
अझै अरूलाई पर्छ। अझै यो
यो झुक्नु पऱ्यो, यो
मुढा पछाडि पछाडि कपाल ताने यो मुढा उता लानुपर्छ।
पछाडि
यो झिक्नु के होइन,
मुढा टान्ने हौ,
ल यता पछाडि नै त लामोलाई
पछाडि अलिकति ताना त।
निकाल्नु
मुढा समात, मुढा समात न।
घिसार्नु के उता?
पछाडि तान्नु ल भन।
पछाडि
तल राख्ने यहाँ भुइँमा, यसलाई भुइँमा राख्नु क्या अब।
ल ल हुन्छ हुन्छ हेर हुन्छ।
भोलि हाल्नु पऱ्यो एउटा काठ।
यहाँ एउटा राख्न भनेको यो
बाँस राख्ने क्या अब।
यहाँ छ कि बाँसी बाँसै
बाँस के बाँस होइन, यो त सानो भएको उता लानु पऱ्यो।
ठिक छ ठिक छ।
होइन, ठुलो चाहियो छैन ठुलो।
के मुढा ठुलो
यो मुढा यो भएन क्या, सानो भयो।
अलि पानी कहाँ भयो?
पानी हाल्नु न।
त्यसमा
त्यही गर्नु पऱ्यो अब।
काठ हाल्नु न ओइ बाबु। ए बास
यहाँ माथि कालो हाल, बाँस बाँधेर सुकिदिन्छ कि।
एकछिन त्यहाँ
आइज कुन
सफा गर्नु न।
खुट्टा लगाइए त बडा पानी ल्याउँछु।
भाइ काठ समातेर उठ्जाऊ दुईजनाले।
यो काँसामा देऊ मलाई, मलाई काँसामा देऊ है। ए भाइ यता आउनुहोस् के किन हाल्यो त यो
ल दुईजनाले सफा
ल अब हाम्रो गर्नु पऱ्यो सेक्रिफाइस भयो।
यो टाउको साउको हाल्नु पर्ने आउने
अब
हुने यो सानो हुने हो।
भाइ हाम्रो उता चाहिँ बङ्गुरलाई मारेर हामी यता यो खसी चाहिँ अब भुरभुरे हानेर भ्याउन लागेको छ है। हाम्रो भेना र भान्जाले भुरभुरे हान्दै हुनुहुन्छ यहाँ खसीमा।
कोलो लगाएर हार्नु ल।
खायो
जाऊ ढिलो झार्नु तिमीहरूले।
म यतै राख्ने हुन्छ क्या, रोटीमा राखेपछि नजिकै हुन्छ नि।
कस्तो खोल्न सकिन्न भन्छ केटाहरूले यार।
ल पल्टाउँदै
तानौँ तानौँ, पल्टा पल्टा किन
पल्टाउनु पल्टाउनु। अब हुने।
तान्यो, तान्ने केटा तान्ने।
बेटा
यही तल यो जाला फेरि
गयो भन्छ त तलै काटेर आउने।
यस्तो तेर्सो
ए भाइ तेर्सो हुन्न के? तेर्सो हुन्न के? तेर्सो त उतातिर जान्छ तलतिर।
बङ्गुर ठुलो भएर उचाल्दै
के गर्छ यार? फुटेको रहेछ गिलास पनि यार। अर्को नफुटेको छैन यार।
यति आउने हो।
नफुटेको भए त हुन्थ्यो नि यार। अर्को यार।
के अर्को रहेछ?
एउटा दुईटा ल्याउने हुन्छ क्या।
जाऊ जाऊ, अर्को लिएर आउनु राम्रै। विचार गर है हात चाहिँ।
धेरै मुलो भने नजाने।
कहाँ कहाँ कहाँ
गाछ गाछ
होइन नि अर्को गिलासै भएन यार।
गिलास यार। हो, त्यहाँ भुरभुरै हान्ने।
गिलास कता गयो अर्को गिलास?
अरू नि।
कति भर्खर आउनुभएको?
आहान
हाम्रो यता महिला टोलीहरूले फेरि दिदीबहिनीहरूले फेरि यहाँ यो तरकारीको लागि आज रोटी पोल्नेको लागि
गुमा भन्छ गुमालाई गुमा भन्छ।
सबै काम गर्दै हुनुहुन्छ है।
कान्छी भाउजूलाई हो। म्याट्रिक्स ल्याउ त केटा।
मामा नमस्कार।
मामा अरे ए मामा।
मामा नमस्कार।
हजुर नमस्ते बाबु।
आज बिजी छन् क्या?
म माथि जाने हो कि अहिले फेरि? नमस्ते। कहाँ हो सुन्न।
यता उता
होइन कि भान्जा, बिहामा त जाने बेला मात्र हो क्या, आउने बेला त पर्दैन।
मलाई त यस्तो मान्छे बसेको देख्दा त फेरि टिकट गर्नु जस्तो भइसक्यो।
ल उठ त नानी हो।
रमाइलो लाग्यो। जामुन त अब बङ्गुर।
अँ बङ्गुर काट्दै।
के भने कहाँ छ र?
माथि ठुलो गिलास
जा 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 आफै जा।
हो नि, म यताउता हो
यहाँ मासु छोडेको भएर होला नि।
मेरो कान्छ यही यहाँ उठ्यो।
ए भेना बडा कमल।
ए साल हो। नमस्ते बाबु, आरामै हुनुहुन्छ?
पानी आउन लाग्यो।
आरामै व्यस्त हो।
साटो पुटो उडेर सबैलाई छोडेर डगरेको हो।
ए ल ल।
पहिला त आनन्दले तानिराख्यो नि, पछि त पानी आउन लाग्यो, मलाई त डर लाग्यो।
काटेको खसी फुस्केर आयो क्या त।
दाइ।
पानी खान पर्ने हो।
पानी खाने हो। है टाउको यहाँ यस्तो बोल्दै हुनुहुन्छ है। सेतो भयो त यो त यार। यो त मैदाको पिठो जस्तो भयो त। मसाज हुँदैछ है खसीको है। खसीलाई हाम्रो भान्जाले मसाज गर्दै हुनुहुन्छ है। ल है हाम्रो यहाँ हो ल्याप ल्याप उहाँ हाम्रो जिल्लाहरू पनि हुनुहुन्छ है।
हो ल्याप ल्याप भएको मान्छेले काट्छ क्या यार। छक्के भयो क्या अलिकति। ल भयो, लगाइदिउँ भयो।
यतापट्टि दिशाकोतिर छ, हेर यता केटा।
ल यो हाम्रो चाहिँ बङ्गुरलाई मसाज गर्दै हुनुहुन्छ है हाम्रो दाइहरूले।
डेन्जर भयो त।
झन् खतरा भयो नि। ओ हो, अन्त बजारमा
ए कायदा गर्यो नि।
भाँडाले
ओ ओहो।
कस्तो लाग्यो भाँडाले कस्तो सही गर?
होइन कि
कति हो चोटो?
चोटोले हान्नुपर्छ कि हो?
के मतलब भयो त अब त्यो
कालोको मर्छ कि मासु? कालोको
हाम्रो
कालोको मासु
कालो थियो एउटा एउटा फुल्चो थियो।
यो भ्याज
उताबाट भ्याउँदैन बरु।
उता त
सानो बन्छ र आयो बल्ल त।
हो। ओहो धन्नै आज ओहो।
बलियो बलियो
पछाडि घुमाएको
यसको त झन् चुचो रहेछ है, विचार गर्नु। अहिलेको त चुचो थिएन नि बरु भन्दा।
पछाडि फर्का
बिचरा कति 14 कि 17 लाठी
अर्चा लिएर बाँस काट्दा
नपुगे यति यतिले पुग्दैन कि।
खसीको दाम कति भनेपछि त पुग्नै पर्यो 13।
12 धार्ने भनेको त यार।
हो नि 13 धार्ने त पुग्नै पर्यो 48 किलोले त।
फेरि खुवायो नि त केटा यता, फेरि बिहान खुवाएर रातभरि मेकअप गरौँ भनिसकेको अहिले अहिले निस्कन्छ भन्ने हामीले।
यो जोखमा बजारमा बेच्न गएर घाटा छ किनकि खुट्टा
काट्ने हामीले यो बनाउने के के काट्ने काट्नु ल त्यस्तै हो बस। अब धेरै झ्याम भोलि काट्नु त होला।
कति धार्ने भयो? 13 14 धार्ने भयो।
14 धार्ने।
14 धार्ने खसी होइन।
ल्याइहाल्यौँ दुईटा यार। नाति जिराउ भयो।
ल
छोडिदिउँ।
22 किलो 500 भनेपछि अझ यो आधी यसलाई नै 23 बनाइदिउँ यसलाई नै। ल 23 300।
अलिक बढी भयो।
ल ठिक छ, ल 23 किलो 30। है हाम्रो चाहिँ यहाँ बङ्गुर चाहिँ अब हामीले तौल गर्दा 160 केजी।
100को 40 हुन्छ क्या?
है धार्नीमा कन्भर्ट गर्दै हुनुहुन्छ है।
60को कति धार्नी हुन्छ?
100को 40 भयो।
63 धार्नीभन्दा अलि धेरै हुने भयो क्या।
50को 50 किलोको 20 भयो।
63 धार्नीमा अलि धेरै हुन्छ होला। 64 पुगेन।
10 किलोको 5 धार्नी।
10 किलोको 5 धार्नी। 65 नै ठिक।
65 धार्नी अनि 9 किलोको 9 किलोको
64 धार्नी।
अझ 9 किलो हो।
ए अझ 9 किलो रहेछ त।
59 धार्नी भयो क्या?
59 भयो
किलोको अब 5।
त्यही 64 65 धार्नी।
त्यही हो कि अस्ति 64 भयो नि।
65 धार्नी भयो कि ल भ्याइयो। 65 धार्नीको लागि। अनि यहाँ चाहिँ हाम्रो मटर छोडाउँदै हुनुहुन्छ है। मटर चाहिँ यहाँ भोलिको लागि गोर्खे अचार अनि तरकारीहरू सबै हुन्छ है यहाँ। यो ग्रिन तरकारीको लागि यो ग्रिन भेजिटेबल भनेपछि अब यता छ हाम्रो खसीको, हाम्रो खसी चाहिँ 48 केजी भएको है।
के माथि त भ्याइसक्यो।
हाम्रो भोलिको भान्साको लागि सबै गर्दाखेरि मासु मात्र 240 किलो पाक्ने भयो हाम्रो मासु मात्र है, भेजिटेबल छोडेर 240 किलो मासु भोलिको बिहाको लागि। अब खसी काट्नु छ, कुखुराको नि काट्न छ है, कुखुराको यहाँ त बुझ्नुभयो।
भोलि अब काट्नु भोलि होला।
हजुर
पानी फेरौँ के गरौँ यसलाई?
धन्य है यो हुन्छ त, पानी फेर्नु,
पानी फेरौँ नि त गनाउँछ क्या।
यो भोलि धन्य है यो।
अघि नमस्ते गर्दै देखाइदेऊ त।
नमस्ते
यसो गरौँ न।
धन्य
काटे नि हुन्छ हौ, भोलि ढिलो हुन्छ नि।
उहाँ त भोलि ढिलो हुन्छ, कुखुराहरू त झ्याम्की झ्याम हाने नि हुन्थ्यो कि।
काटे नि हुन्छ।
कुखुरा काटे हुन्छ मान्छे
मान्छे
मान्छे छ कि
हुँदा हुँदा होइन
भोलि त आउनु निक्लेर आउनु ढिलो हुन्छ क्या। अनि यो मासु पनि अलिकति उ गर्ने राख्ने अनि
हाम्रो भोलि बिहाको लागि चाहिँ काम चाहिँ कडाकडी भइरहेको छ ल है। अब हामी चाहिँ एउटा भुट्टा काट्दै हुनुहुन्छ है। अब भुट्टा खानुपर्छ एकछिनपछि। अब यो मासुलाई चाहिँ व्यवस्था गर्नु पर्यो। ल है हाम्रो चाहिँ मासु ओसार्न लाग्नुपर्छ है। ल ल आउनु आउनु आउनु।
भाइरल हुने भयो, भाइरल।
कहाँ हो?
हो त्यो त भित्र सिधै जानु। हो त्यो बिच्चाकोतिर हेर्नु।
बिच्चा छ अरे।
ल है।
आज त नचोक्याउनु कमल।
आज कहाँ भेटिन्छ? चोक्टाको मासुलाई ठाम पनि त हेरेको अहिले।
भोलि 4 बजे आउनु।
चोक्टाको मासुलाई ठाम
धेरै पाइन्छ क्या।
है मासु है मासु मासु।
कता राख्नु भयो?
कुखुराको काटे हुन्छ के? अलि ढिलो जाने भाँडाकुँडाहरू फेरि त्यही झार्ने हो र त माझेर छोरालाई त्यहाँ भेटेँ भने मैले अर्को छैन आमा।
कति जाने हो र?
अहिले लास्टमा है।
हाम्रो यहाँ भान्सा चोकिँदैछ है। हाम्रो चाहिँ अब भुट्टा पकाउने बेला चाहिँ भान्सा चोखाउँदैछ। एक बिर्को है ल।
जति पेल्ने पहिला पेल्ने।
यता चाहिँ दाइहरूले आन्द्रा मर्मत गर्दै हुनुहुन्छ है। यो चाहिँ अहिले रक्सीसँग भुटन है, यो रक्सीको सिट्टन। यता चाहिँ भुटन काट्दै हुनुहुन्छ है।
यो हड्डीको सुप खाने अब
अहिले भुटुवासँग गरे हुन्छ
खान्न बङ्गुरले त्यत्रो त।
लोकन्दालाई
अझ फेरि यस्तो छैन।
है। हाम्रो दाइले यहाँ रक्सी खानुभएको छ। यो चाहिँ अर्ग्यानिकै हो
भोलि हुन्छ बङ्गुरलाई
है।
अहिले बोलाउने लु म हामी माथि गइरहन्छु
भान्सा चखाउँदै
यो
यस्तै लामै लामै
होइन, खुलाउनु न कहाँ लान्छ
झर्न भनेको
भोलि एकदम सुप होइन, पुरा ग्रेभी नै पाउँछ भोलि।
झर्नु पर्ला भनेको भाइहरूले पनि
राम्रो छ रक्सी।
त्यस्तो भयो के थाहा अन्त।
माला उन्न लागेको होइन, दुलालाई दुलीलाई माला हो। यो चाहिँ यो सल्लाहको माला उन्न लाग्नुभएको छ है।
यहाँ रुयो भने झन् पिट्ने भयो त फेरि। यत्तिकै छ माथि राखिदिनुपर्छ।
त्यहीलाई छोटो गर्नु न।
रुयो कि थप्पर हो फेरि, रुयो भने थप्पर हान्ने फेरि, नचलेर बस्नुपर्छ यस्तै अरे।
यो अर्को उमा नि तास्ने होइन र, यहाँ के भन्छ अरे झिल्किने कागजहरू।
थप्पर हान्ने अहिले फेरि
अच्छा बरु एउटा भनेर एउटा मात्रै माला ल्याइदेऊ। त्यो
लौ एकछिन बसेको देख्न,
अर्को लिन डुकुर्नु पर्ने जस्तो छ।
भयो यहाँ बेर्ने है।
बेर्नु न।
अघि नै भन्न परेन, सन्जु आउँदै थियो त
मै भ्यायो
है। यो चाहिँ हाम्रो भोलिको ग्रिन पिस भन्छ यसलाई चाहिँ,
ल के ल
ग्रिन पिस हरियो मटर।
एकपालि भेट हुन गएको थियो त।
ला
मटर पनिर बनाउने हो कि मटर आलु हो भोलि
ए गोसी
त्यो बाहुनी नआउनु रहेछ के हो त?
है। भोलिको यो मटर पनिरको लागि हे यो
नाति मन्जु त गयो।
ए
आधी अचार होला आधी
यो यसरी गरेपछि एउटा भयो बल्ल।
ए
राम्रो खिच है, अलिक बुढी मान्छेलाई अलिक भर्खरको गराऊ, काउलाई अलिक गोरो गराऊ,
एकदम सबै गर्न मिल्छ यहाँ त।
अलिक राम्रो गराऊ। मैले भर्खर गएर किन हाँसेको? यी दुई सरो गर्ने यिनीहरू भन्दा नि भर्खर गराइदियो।
भर्खरकै देखिएछ।
सबैले मलाई हेर्नु।
अब हाम्रो बङ्गुरको भुट्टा पाक्दैछ है, रेडी भयो अब पकाउन है। हाम्रो दाइले पकाउनु भएको छ। यो चाहिँ रक्सीसँग झ्याम्म खाने। यहाँ चाहिँ भुटन यो चाहिँ पर्काउन पर्ने है, परक परक पर्काउनु पर्छ है नि।
परक परक खाना एकदम खतरा हो नि भाइ।
ल
अब उपचार नगर्ने भएदेखि खुरुखुरु उपचार गरिदियो भने
उता फेरि हाम्रो है, हाम्रो यता चाहिँ यो खसीको मासु पकाउन लागेको यहाँ चाहिँ भुटन है।
मैसँग नचलेर नगराला न
यो खसीको भुटुवा, उता पकाउन लागेको बङ्गुरको भुटुवा। अनि यहाँ चाहिँ केटाहरू अब यहाँ के भन्छ अरे यसलाई तात ताग्यो, अब यसलाई यो तोरण ताग्दै हुनुहुन्छ है।
को पुग्दैन क्या, तिनटै होला क्या हजुर
अझ धेरै ल्याऊ है।
चारवटै भयो भने त्यही भयो यहाँ आएर घुमेर
ओटो क्याटलिनमा हाल्यो हुन्छ कि ओटो क्याटलिनमा, ओटो क्याटलिनमा।
खै यहाँ पाइया गर भाइ, दुख्छ कि दुख्दैन?
यहाँ यस्तो छ है।
दुख्छ, दुख्दैन, दुख्दैन, एकदम आनन्द।
है माला चाहिँ दुलाको लागि है, यो दुला र दुलीको लागि कि यो दुइटैले लाउने कि एउटाले मात्र हो?
नचलाउनु न बाबु।
हाले छ नि दिदी, मैले कुरेको हजुर। ल भात बनाउँछ कि?
मसला हाल्नु मान्छ
हाल्नुहोस्।
है यो चाहिँ अब मालाहरू हाल्दैछ है।
यसरी हाल्नु।
त्यो मासु उठाउन फोटो बसेर हाल्नु।
मासु हाल्नु।
ल मासु हो त्यो उसले हाल्नु त हो, त्यो थालले उहाँकेर।
म हाल्छु।
मामा त्यो दुई दिनको लागि नि राम्रो गर्नु पर्दैन क्या यार।
क्या हालिहाल्छु।
बिहान बनाएको
है अब हाम्रो मासु गयो है।
40 झारी पाक्छ। जोब ल्याएकोमा पायो भने अब 40 झारी पाक्छ क्या। जोब ल्याएकोमा।
एकछिन चलाउनु त जन्ती जन्ती भन्छ नि।
सोही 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 लौ फोइ एकछिनकै हाल्न हुन्न कि एकैचोटि।
ओ यता यो रोटीको दबाई, यसलाई के को यो के हो खास यो?
ल छिटो। मुडुला।
मुडुलाको चोप हो यो।
मुडुलाको खै चोप।
कसरी बनाउने त यसलाई?
थिच्ने।
मुरुलो हो, मुरुलो।
यो रोटी पनि दबाई राम्रो हुन्छ अरे, यो हालेपछि मिठो टेस्टी अर्ग्यानिक।
अर्ग्यानिक हो,
त्यो सोरा सोरा हाल्न नहुने रोटी हाल्दैन। ल ल हो त्यो त ग्लास देखो, त्यो चामलमा हेर्नु त, कप चामलमा त्यो त जुठा होला हो, त्यो चामलकोमा
हाल्न नपर्ने।
के हो यो?
मुडुला रोटीलाई दबाई।
है। यो रोटीको दबाई हे है, भुटुवा खानु पऱ्यो। यो त खुनै पाकेको छैन कि यहाँ त, यो त यहाँ त खुनै है।
त्यसो होइन, त्यो त ऊ हो कि, त्यो खुनकै ऊ हो नि त, त्यो होइन कि
है
चढाइदियो कि म अघि न चढाइदियो। कसो छ नुन?
ठिक छ एकदम। है भुटुवा चाख्दे है भुटुवा, यो चाहिँ खसीको भुटुवा।
हजुर।
अब एकछिनपछि बङ्गुरको भुटुवा खाने, बङ्गुरको। क्यामराम्यान त अलराउन्डर खान पाउने रहेछ हौ।
मिठो भयो नि त। यस्तो यस्तो मासु त फेरि कस्तो कस्तो लाग्छ है खाने बेला। कममा भयो भने हो ल्याप ल्याप हो ल्याप ल्याप मासु।
भयो ल। अब हाम्रो चाहिँ यहाँ रोटीको लागि तयारी गर्दै हुनुहुन्छ है हिमा दिदीहरूले, सबैजना मिलेर यहाँ कति हाल्ने भनेर मेजर गर्दै हुनुहुन्छ है। अर्ग्यानिक मेजर है यो चाहिँ, मानामा हालेर कति माना गर्ने हो भनेर है।
के भनेको नानी हो? मलाई भनेको केले हो?
हजुरले 25
भयो, 1 किलो भयो,
1 किलो भयो।
2.5 किलो भयो।
है हाम्रो पाहुना आउँदै हुनुहुन्छ है भोलि बिहाको लागि है।
अलि हुन्न होला,
गुडले त बनाउनु पर्यो
अलि हाल, पहिले गुडले खान्छु। ल त्यो हाल।
यो चाहिँ रोटी पोल्दै है रोटीको लागि।
5 किलो भयो क्या?
5 किलो भयो। कति हाल्ने हो? एकदम सफा छ, केटाकेटीहरू बस्छ।
है
यहाँ अबेला भयो के? के? झन्डा गर्ने छ यहाँबाट गएर माथि गयो, त्यहाँ आएको त हो नि, गएकै छैन।
फेरि त पेन देखायो भने फेरि पेन भन्छ होला यार।
माथि चुरा लाउँदैछ।
आज त हाम्रो मालले लगेर पकाएर
खै
खाएर
छोरासँग भोलि
हाम्रो घर म उहाँ छिन्देखेर उहाँ फरेला घाँस लिन फेरि बाल्ने फोन हानेर गएको।
रोटी चाहिँ यहाँ मुस्दै हुनुहुन्छ।
कालो कालो चिनीको।
हाम्रो भुटो चाहिँ पाक्यो है।
ए भाइ, तेरो तिरपाल ल्याउनु पर्यो एउटा तललाई।
भुटो पाक्यो।
ल्याउनु पर्यो।
यस्तो छ अब खाने हो अब।
बजारले टपर थियो, त्यो खोजेको कहाँ पारेछ पारेछ।
त्यता
थालमा के
त्यता बगाउनु कस्तो मान्छे
बङ्गुर खाने ल सोध्न तैँले।
है यो त कति ढिलो आफूहरूले ढिलो ढिलो। ल है रोटी, अब हाम्रो यहाँ रोटी चाहिँ रोटीलाई मसाज गर्दै हुनुहुन्छ है।
पढ्ने खोजेको कि सानो भए नि यहाँको बाटो हुन्थ्यो नि भाउजू। हाम्रो पढाउँदा
जालमा चाहिँ धेरै त काठो बोरान्छ। अब कसले लिन जानु अब म लिन गएर त्यति बसेँ म त यहाँ डिङ्गा कराएर कति।
अब एकैचोटि जाने कि यति मुसिरो
अझै अर्को डेप्ची नि होला मुस्ने।
डेप्ची नै छैन अब।
हाम्रो घर ठिकै कुल्ला पठाउने हो।
धारामा छ भने झर्ना दारू हुन्छ होला।
यस्तो गर्न नि भाँचिन्छ नि झर्ना तार्ने हो र झर्ना।
कतिवटा ताबा ल्याउनु पर्छ भने हामी भोलि उता दुईटा दुईटा हाल्ने ताबा छ छैन।
है यता चाहिँ यो छ है, यता चाहिँ बटुक, यो चाहिँ बटुक रोटी हो। यो बाह्र हो। यो के के को बनाउने हो त्यो?
सिल्टुङको पिठो।
ए है सिल्टुङको पिठोको बाह्र है यो बटुक रोटी बनाउनु पर्छ है। है हाम्रो यहाँ चाहिँ भात हाल्दै हुनुहुन्छ है।
भयो उठाउनु है, बोलाउनु जानु अब हजुरको भाग। बोलाउनु जानु, मेरो भाग त लगेको के, म त फर्केर आएँ।
हजुरलाई वापस दियो।
म त गएँ, मेरो भाग गएको के, जानु हजुर बोलाउनु अब।
यता चढाइनु नि त।
जान छ त्यो म सोधिरहन्छु है पर्खी।
एकछिन मैले कोही जसिया छैन त फेरि यार। थालिदिनु त, यहाँकोले खाँदै गर अनि तिनीहरूलाई भन्नाले त्यस्तो भनेको।
सबभन्दा
आफूले बनाउने आफूले खायो भन्ने
त्यही हुन्छ त नि कि त्यही हो। सबभन्दा पहिला बुझाएन।
हाम्रो चाहिँ अब
अनि हात धोएर आए त भइहाल्छ नि।
सबै जमिसक्यो।
भेनाले भनेको जाति गरी भइसक्यो त उठा।
ल ल
देऊ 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 होला दिनु।
त्यो भएर घिनै बोलाएको।
के बोला खुवाएर खाने कहाँ सबैलाई अनि घरको खोइ अझ
खुलाएपछि
खै अरू अरू अझ आउनु
जाऊ त सन्देश बोलाउ त, सन्देश र उसलाई त्यहाँ को को छ खाने।
आउँदै आउँदै भान्जा सन्देशहरूलाई पठाउनु त। आउँदैछ आउँदैछ ऊ भान्जी अनि आयो ल।
छिटो बोलाउने।
ल ल ल यता ल।
त्यो रोटी मुछ्दैछ कि कहाँ आउँछ त नि एकछिनमा।
हो, त्यो भरे पालो गर।
पालो गरे हुन्छ कि?
अनि फेरि हामी खाएर घर जाने, रक्सी खाएर त्यहाँ हो नि त, फेरि अब फेरि भान्जीले खायो अर्को भन्छ नि त कस्तो।
हेर्न खान्छ हामीलाई यस्ता खाएपछि हामी हाल्न देखिन्न, पहिला खुवाएर हामी खाएर जाने भने हो कि?
किन मलाई मात्रै गयो हो कि हो?
होइन, खाएको यता यस्तो यहाँ सबै आउँछ कि खाएको।
त्यो केटा अहिलेको दारू खोइ, अहिलेको उ केटा खोइ, अहिलेको त खोइ।
म एकदम ठुल्ठुलो बोसो खाऊ है।
त्यहाँ खाएको त खिच्नु हुन्न कि?
अनि म एडिट गरिदिन्छु।
भोलि नाचेको पो हो र।
यो टिन बाक्स लागेको फेरि।
मलाई मन नखिच के।
भान्जालाई नि कस्तो कराम स्लो मोसनमा हाने त भान्जाले त।
अघि नै भनिदिएँ मैले यिनलाई। के भन्यो भनिदेऊ, नभनिदेऊ फेरि।
नभने।
न।
है, अब हामी एकछिनपछि तातो तातो खाउने, अहिले त्यहाँ तताएर भयो नि। धारा जानुपर्ने, बेसी झर्नुपर्ने भएर त्यही भएर छिटो खानुपर्छ है। खै त अर्को गिलासमा?
यहाँ गिलास।
ल ल ल ल, गिलास पनि उठाउनु पऱ्यो ल।
भयो के?
ल ल ल, ए गिलास अर्ग्यानिक हो नि त यो त, झोल कोदोको झोल।
कोदोको।
यो त मगरको त, यो त जन्मिँदा बित्तिकै हो, जन्मिँदा मर्दा बिहा सबमा चाहिन्छ।
खाने भए आउनु होइन। जन्मेपछि नौरानको दिन सुरु हुन्छ।
नौरानको दिन। पहिला पहिला बच्चा पाउन गाह्रो भयो नि रक्सी दल दिन्थ्यो अरे क्या पेटमा। यस्तो हाम्रो यो त अर्ग्यानिक चिज हाम्रो, यो त हुनुपर्छ यो त। ल हामी चाहिँ अब खाएर जानुहुन्छ। भोलि चाहिँ कति बजे आउने भोलि उपस्थित हजुर?
6 बजे। भोलि त बिहानै आउनुपर्छ।
कति बजे यहाँ भन्नु पऱ्यो फेरि त्यहाँ गइल हुन्छ।
बिहान 7 बजे आइपुग्छु म।
7 बजे ल। एका बिहानै 7 बजे है। ल ल।
बाप गयो क्या यार, मिठो हुन्न के?
यता भान्जाले नि खान्छ है।
दुई खा तारी फालिसक्यो, फालो आलु खाए जस्तो हुने भयो अब यार।
हाम्रो साली ताठो छ नि, झ्याप झ्याप।
ढिलो गर्ने भने झप्पा झप।
अझ पाहुना को को छ त्यहाँ? ए उतै हो। भेडा कहाँ जानुभयो?
बोलाउने कसो उता उसलाई लाइट बनाउने नै
होइन, ठिक छ, उनीहरूलाई तिमीले खाऊ, उसलाई पाल्दै फेरि नखान्छ कि। अब किन त हाम्रो यहाँ लाइट ल्याउनु पर्छ फेरि।
हाम्रो बिहाको भोजको भुट्टा खाँदा चाहिँ अलि अबेला भयो है, काट्दा काट्दै। अब चाहिँ यस्तो है लहराइदियो हुन्छ।
कम बनाएको
छैन
है। हाम्रो चाहिँ अब हाम्रो बाजेहरू बुढा बाजेहरूले पनि खानुभयो यता है, भेनाहरूले पनि खानुपर्छ। अब चाहिँ हामी ल सन्जु ल्याउ न, ल ल्याउ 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 ल्याउ। ल हाम्रो सुरु भयो। हामी ल म पनि खाएँ गाइज, अहिले खाएर फेरि म हजुरहरूलाई भिडियो गर्छु है। म पनि भात खाएँ, यता छ त अनि है। ल यतै हाम्रो भान्जीहरूले खाँदै हुनुहुन्छ है। ल
भयो भयो
है, मजाले खानुहोस् है।
भान्जालाई डोइलु रे त्यहाँ अहिले भित्र
भयो लाजा लाग्यो त धेरै बेर त।
ए कोपिला भाँडा चाहिँ बिग्रिन्छ होला नि भन्नु।
सिङहरू रहेछ हाम्रो खाना नि। भाँडा माछा त हजुरलाई नै भन्नु बोलाएको थियो।
है गाइज, अब चाहिँ अँध्यारो अँध्यारो भयो, अबेला अबेला भयो। बङ्गुर काट्यो, कुखुरा काट्यो, खसी काट्यो। अब हामीले भोलिको लागि सबै प्रिपेयर गरेर यहाँ चाहिँ लसुन खुस्लाउँदै हुनुहुन्छ। अब लास्ट लास्ट आजको लास्ट लास्टमा पुग्दैछ है अब काम। अनि अब चाहिँ हामीले चाहिँ भोलि मासु चाहिँ टुक्रा छैन, अनि भोलि मासु सासु टुक्राएर यहाँ चाहिँ फुल बुनेर पनि भ्याउन लागेको रहेछ है। यहाँ माला बुनेर नि अब भ्याउन लाग्नुपर्छ।
अनि फेरि अर्को सुरुवात हो, अर्को भ्याएर भोलि बिरुवा जानुपर्ने भयो कि नपर्ने भयो त? पर्यो है। अनि के लिएर आउने हो खास बिरुवाबाट?
तिमीलाई म देखाइदिन्छु। ल्याउनु पर्यो चाहिँ यो
यस्तो होला ल्याउने हो। ल
यसरी चाहिँ नाथेको मैले है कस्तो।
ल है, यहाँ यो चाहिँ हाम्रो एकदा मात्र लिएर आउनु भएछ। अब एकजना एउटा नपुगेर भोलि फेरि जानुपर्ने भयो हाम्रो नजिकको बजार बिरुवा बजारै।
बिरुवा बजारमा।
ल है, हाम्रो चाहिँ यहाँ मासु चाहिँ यस्तो गरेर राखेको छ है। यो चाहिँ हाम्रो अर्ग्यानिक फ्रिज है। र मासु छ यो कुखुराको मासु, अनि यहाँ खसीको मासु, यो चाहिँ बङ्गुरको मासु यस्तो गरेर राखेको छ हामीले। गाउँको लोकल फ्रिज, अर्ग्यानिक फ्रिजको मासु हो यो। हाम्रो चाहिँ यहाँ किन अहिले मौसम चाहिँ जाडै छ, अहिले चाहिँ गर्मी बढेको छैन, अनि त्यही भएर यो तल फेरि हाम्रो चिसो छ, चिसो भएर तल ओछ्याएर जस चिसै भयो मासु चाहिँ फ्रिजमा राखे जस्तै भयो। यो चाहिँ हाम्रो है। अब चाहिँ यो चाहिँ आज टुक्राएन, भ्याएन, भोलि चाहिँ अब बिहान 4-5, 4 लगभग 5 बजेतिर आएर सब टुक्राएर हाम्रो चाहिँ यो लगभग 240-50 किलो मासु छ। अनि हाम्रो निम्तारी चाहिँ 400, अराउन्ड 400 भन्दा माथि नै होला है। यो मासु चाहिँ भोलि सब पाक्ने हो, भोलि पर्सिसम्म। अनि हाम्रो यहाँ काम हुँदैछ भन्दै म चाहिँ आजको यो हाम्रो काटमार गर्ने भ्लग चाहिँ यहीँ सिद्ध्याउँछु, फिनिस गर्दै। अब चाहिँ हामी भोलि भेट्छौँ है गाई चाहिँ, भोलि बिहाको दिन, भोलि टिका लगाएको यताउति गरेको, भोलि चाहिँ गुरुङ जन्ती आउने, फर्स्ट टाइम हाम्रो कोखेबाहुँ गाउँमा चाहिँ गुरुङ जन्ती आउन लागेको छ। भोलि चाहिँ हेरौँ है कस्तो हुन्छ। है। दमौली दुधेबानीबाट जन्ती आउने गरे भोलि है गुरुङहरू है। हाम्रो गुरुङ भोलि गुरुङ साथीहरूलाई जन्तीहरूलाई हामीले बङ्गुर र खसी काटेर स्वागत गरिसकेको छौँ है। है अब भोलि भेटौँला है। यहाँ सबै यस्तो छ। अब अर्को भोलि भेटेर फेरि राम्रो राम्रो दृश्य गरेर खिचौँला।